नबोली बसेकोमा चुनावै जित्दिनँ थिएँ।
होइन, त्यो चुनाव पहिला चुनावमा कसरी हुन्छ है, बोलेन भने गर्दैन भन्नुभयो नि, त्यो कुरो ठिक हो।
अरू के अब चुनाव
तर अब उहाँले सानसानो कुराहरूमा उहाँहरूमा चाहिँ त्यो जवाब नदिएको राम्रो भन्ने चाहिँ हाम्रो।
जाने बाटोको रड।
ल
अब हो, अघि भर्खर मैले एउटा भिडियो अपलोड गराइसकेको छु र यतिखेर चाहिँ मेयर साहब पनि हेर्न आइसक्नु भएको रहेछ है। ल ल
यसो
ल मेयर साहब
यसो अनि
यसो मात्रै गर्नुहोस् न, ठ्याक्कै यसरी लाउनुहोस् अनि यसरी माथि निकाल्नुहोस्, दुईवटा यसो गर्नुहोस् अनि यसरी लाउनुहोस्, यसो गरेर ठ्याक्कै घुमाइदिनुहोस्।
यसो अच्छा अच्छा यसो
भइगयो। मेयरलाई पनि सिकाइयो
यसो होइन त ल।
भइगयो नि।
ल म्याससँग
आहा, नयाँ खालको पो भेट्टाइयो त आज फेरि,
है, नयाँ अनुभव
नयाँ खालको भेट्टाइयो। यसो यसो होइन त, अनि यसो
यो मङ्सिरको धान फलाउँछ, हामी त मङ्सिरको धान रोपौँ न।
हजुर,
यसो
सदस्यको लागि
दुई सरो गरेर होइन त। ए ल, कति नेक्स्ट टाइमबाट आयो। तपाईँ यसो नहुनु त ए यसो गरेर
होइन यो होइन, सिधै अघिकै ठिक थियो,
यसरी पनि हुन्छ होला हौ, यसो गर्मै
ढिलो हुन्छ, यसो गर्नु पनि छिटो हुन्छ,
यसो गर्मै
हुन्छ त्यसरी पनि, तर ढिलो हुन्छ अलिकति।
सबैले।
चाहिँ लाग्ने रहेछ। फेरि देखाउनु त कसरी?
ल म्यास अलिक ओ दुइटैलाई बटारेर।
ए ए दुइटैमा ए
यसो गरेर नि फ्याट भइगयो। हजुर,
यस्तो गरेर यस्तो गरेर दुइटैमा होइन त, यसरी यसरी
हजुर, घुमाइदिनु
ल
अब फेरि
घुमाइदिनु।
ल मेयर साहब आयो,
निकाल्नु बेटर। ए एक नम्बर। अब आयो,
फेरि अझै
अब आइछ। ल
नाथे
अझै अझै घुमाउनु।
म्याक्स दाइले त अब मेरो सबलाई पनि तालिम दिनु थाल्नु भयो क्या हो, एउटा दिने।
हाँस्ने हाँस्ने। अनि सिक्नु परेन मैले सबै कुरा सिक्नु।
हो, सही कुरो सिक्नुपर्छ नि सर।
अब गाह्रो लाउनु पनि सिक्नु पऱ्यो भने कसले सिकाउने हो?
भनेपछि फेरि
म्याक्स दाइ जिन्दाबाद।
म्याक्स दाइ हुनुहुन्छ नि जिन्दाबाद।
तपाईँले नै हो।
आउँछ आउँछ, सिकिसकेँ मैले अरूबाट, श्रमदानमै सिकेको कुरो,
सबै कुरो है, जे सिकिन्छ श्रमदानमै सिकिन्छ।
दर्शक महानुभाव, अहिले यो जमघटे जाने
श्रमदानले सिकायो धेरै कुरो।
हो,
बाटोको रड बोक्नको लागि
ए ल
ल
चाहिँ मेयर
यसो गर्दै
पास भइहाल्नु।
आफै आउनु भएको छ।
दुइटा दुइटाले तपाईँ अनि नबेचेको आज आएन खोइ
हजुर हजुर सर, म आज फुल भइसक्यो अघि नै। मेरो बिहानदेखि नै एकदमै टाढा टाढाको हाम्रो गेस्टहरू आउनुभएको थियो। अब म एकछिन यहाँ सघाउने।
हो।
निकाल्नु भयो दाजु?
मेयर साहब नमस्कार।
ए अँ नमस्कार है हजुर।
काठमाडौँदेखि आएको यहाँ हजुरलाई भेट्नलाई।
ए अँ यहाँ म त यसो रमाइलो गर्दैछु, अँ रमाइलो गर्दैछु।
ए के छ, हजुरलाई भेट्ने ठुलो इच्छा थियो, यो पार्कमा घुम्न आएको, ठ्याक्कै भेट भयो ल।
ए अँ यहाँ यसो रमाइलो गर्दैछु म यहाँ आउनुहोस् है, तपाईँले पनि सिक्ने।
ए
हजुर पनि
हजुर, सिकाउँ कि क्या?
जानु जानु,
मलाई त आउँछ होला गर्न।
ल बेग राखेर यहाँ काठमाडौँदेखि आउनु भएको रहेछ उहाँ पनि यहाँ।
ल सिक्नुहुन्छ त।
तपाईँलाई
अलिअलि आउँछ कि धेरै वर्ष अगाडि गरेँ।
काका के भन्नु?
ल मैले श्रमदान गर्ने भएँ।
लु सर, यतै पस, यतै पस, मिल्दैन यतै
हजुर,
यतै यतै जानु न,
पस।
यहीँबाट जान मिल्छ?
हुन्छ, यो बिच बिचमा पस्दै जानु न, हुन्छ।
ल आउन,
धरानमा आएपछि त
ल यहाँ फोटो
खालको खालको
श्रम
भिडियो चाहिँ
गर्नुपर्छ यहाँ।
गरिहाल्नु पर्ने हुन्छ,
श्रम गरिहाल्ने।
श्रम
गरिहाल्नु पर्ने हुन्छ क्या।
यहाँ हाम्रो त यस्तै हुन्छ
गरिहाल्नुपर्छ।
म त धेरै वर्ष विदेशमा श्रम गरेर आएको त।
केही कुरा चाहिँ सिकेरै तपाईँ जानुहुन्छ क्या, होइन?
ए ल, बाहिर पनि श्रम गरेर आउनुभयो
ए हो, कुन देशमा हो सर?
म कोरियाबाट आएको।
विदेशमा भनेपछि होइन। कोरिया।
आहा, राम्रो विकसित ठाउँबाट आउनुभएछ हौ।
अलिकति
म्याक्स दाइ यता टारिदिनुहोस् न हाम्रो।
अनि हामीले के के सिक्नुपर्ने हुन्छ कोरियाबाट?
दाजु
कोरियाबाट कोरिया
कोरियाबाट हजुरले जस्तै कडा परिश्रम मेहनत गर्नु पर्यो।
पर देऊ न, पर तल।
अँ खोइ यहाँ त गफ गरेर देश बन्छ भन्छ त हौ, मलाई त गाली गरेर के गरिराखेको थियो।
अनि होइन हाम्रो मेयर साहबलाई गाली चाहिँ त्यो स्ट्याटस धेरै आयो भनेर कराउने मात्रै हो, नत्र गाली गरेको छैन।
अब मैले यो गर्दैछु नि, अब सुन्नु न, अब यहाँ काम गर्दैछु नि, अब यो पनि भरे एकछिन गाली आइहाल्छ।
हजुर, आउँदैन आउँदैन।
हेर
अब म काठमाडौँमा लगेर शुभ सन्देश छाडिदिइहाल्छु।
त्यहाँ अफिसमा बसिराख्नु छोडेर।
होइन, अफिसलाई अलिक बढी प्रायोरिटी दिनु पर्यो। सरले यहाँ त अरूलाई अराउने हो नि, हजुरले त लिडरसिप गर्ने हो नि।
अफिस त अनि कसले चलाउँछ त? मैले त हो त।
हो त, अनि त अलिक बढी टाइम चाहिँ त्यता बस्नु पर्यो अरे।
अफिसमा धेरै बसेर हुँदैन,
यहाँ चाहिँ यो यो गर है, यसरी गर भनेपछि त भयो नि।
आउँदैन नि त्यहाँ गाह्रो। अफिसमा धेरै बस्नु हुँदैन क्या।
यतिखेर चाहिँ मेयर साहब र
हजुर
मैले सिद्धान्त नि,
कोरियाबाट आउनु भएको छ
हजुर
अब पछि म मेरो भिजनमा देश हिँड्ने भने नि
काठमाडौँबाट, उहाँ पनि यहाँ श्रम गर्दै हुनुहुन्छ यसरी। र यसै गरी हाम्रो म्याक्स टिम चाहिँ अहिलेसम्म
हजुर,
हप्तामा 3 दिन मात्रै अफिसमा जान्छु, 4 दिन चाहिँ त्यहाँ।
काम गरिरहनु भएको छ। बिहानदेखि चाहिँ यसरी यहाँनिर यो तार यो
स्कुल पनि त्यस्तै हो।
होइन ठिक छ ठिक छ, हजुरले लिडरसिप चाहिँ गर्नु पर्यो, मैले बुझेँ
रड बुन्ने काम भइरहेछ।
ल
चाहिँ।
त्यही त लिडरसिपै त्यसरी गर्ने हो क्या।
बस्छु नि, यहाँ चाहिँ काठमाडौँबाट
यसो रिस चाहिँ अलिक कम गर्नु पर्यो।
है त्यो त थोरै भयो, म त भयङ्कर रिसाउनु पर्ने छ, भ्याएर पो छ।
आउनुभएको छ र हाम्रो मेयर साहबको चाहिँ यहाँ कुरा कुराकानी चलिरहेको छ।
अलिक कम रिसाएर होइन, काम गर्ने नबोली गर्नु पऱ्यो क्या, लुसु लुसु चाहिँ।
होइन नि, लुसु लुसु गऱ्यो भने त श्रमदान चल्दैन।
हामी विदेशदेखि तपाईँलाई सावधानी गराएको, मेरो कमेन्टै हेर्नुहुन्न तपाईँ,
ए
तपाईँले फेरि अलिकति कुरा नबुझेको रहेछ।
के गर्ने?
पुरा।
अभियान भनेको नबोली चल्दैन क्या।
यो त हो,
यहाँ चाहिँ
नबोली बसेकोमा चुनावै जित्दिनँ थिएँ।
त्यो होइन, त्यो चुनावी पहिला चुनावमा कसरी गर्नु भएको छ त्यो त पछि हेरियो भिडियोहरू होइन।
अन्त के गर्नु अब चुनाव जितेर नि अब मान्छेलाई काम लगाउनु पर्छ क्या, कुरा बुझ्नुभयो नि?
हजुर, अनि विदेशदेखि हामी सबैले सपोर्ट गरिराखेको।
ए मेरो कुरा सुन्नु न, यहाँ काम लगाउनु पर्यो नि त।
हजुर हजुर,
अनि काम लगाउनुको लागि त अभियान चलाउनु पर्छ, अनि नबोलिकन अभियान चल्छ र?
हजुर, ठिक छ ठिक छ, हजुरले सबै एकदम मजाले गर्नु भएको छ।
हो, त्यसले गर्दा बोल्नुपर्छ भनेको क्या।
सबैले यसरी नै गऱ्यो भने त देश विकास भइहाल्थ्यो
फेरि देश विकास भयो भने
होइन, हामी विदेश जानु पर्थेन नि त घरिघरि होइन।
कुरा बिग्रिन्छ होला नि त। देश विकास भयो भने
अब त्यो चाहिँ एक दुईजना मात्रै हुन्छ नि, अहिले त अब सबैजना।
कुरा कसरी बिग्रिन्छ तपाईँलाई थाहा छ?
भन्नुहोस् त भन्नुहोस्।
सबै मान्छेले यही देशमै रोजगारी पायो भने नि झोला बोक्ने मान्छे नै हुँदैन,
हजुर, होइन मैले नि विदेशबाट आएर रोजगारी दिएँ, त्यही भन्छ।
कार्यकर्तै हुँदैन। कार्यकर्ता भएन भने पार्टी चल्छ
म यहाँ देशमा रोजगारी दिएको मैले नि अलिअलि मलाई मुद्दा हाल्यो, मलाई पनि तपाईँलाई जस्तै हो।
हो क्या? हो
सानो व्यवसाय सुरु गरेको थिएँ यहाँ बस्तीमा, यस्तो उसमा औद्योगिक कारखाना खोल्नु हुँदैन भनेर मलाई पनि यहाँ मुद्दा चलिराखेको छ।
आइगयो है, चलिरहेको छ। के गर्नु
तपाईँलाई नि मुद्दा हाल्ने हाल नाथे भन्नुहुन्थ्यो होइन।
अब यसमाथि के हुन्छ हाम्रो? यति नै 6 इन्च
दर्शक आज चाहिँ यहाँ काठमाडौँबाट आउनुभएका हाम्रो एकजना सर हुनुहुन्छ, उता चाहिँ हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ।
यो यसमा यो हाम्रो प्राविधिक आउँदैछ नि फेरि।
दुईजनाको चाहिँ एकदम रमाइलो कुराकानी भयो विशेष
हजुर, बिहान आउनु पऱ्यो।
यो कति कति सुते, यो किन यस्तो गर्नुपर्ने रहेछ, के रहेछ नि?
गरी। र उहाँले चाहिँ कोरियादेखिकै उहाँले चाहिँ
ए तल्लो
3 सुते हो, यो 4 सुते हो।
कमेन्टमा पनि धेरै
तल 3 सुते, 4
चाहिँ सानो हुनुपर्ने रहेछ।
चाहिँ मेयर साहबलाई सल्लाह सुझाव पनि दिनुभएको रहेछ भन्ने
सुते हो।
यो पन्जाहरू छ कि छैन हाम्रो?
कुरा चाहिँ आज अब उहाँले प्रकाश गर्नुभएको छ।
पन्जा यसो लाउनु क्या,
र विशेष गरी चाहिँ उहाँले चाहिँ यो
होइन, पन्जालाई अप्ठ्यारो हुन्छ यहाँ।
हो
पन्जा त पन्जा बाँधिँदो रहेछ,
welcome college जाने बाटोको चाहिँ यो बाटोको काम
होइन? यस्तो छ कि? ए हो
पन्जा बाँधिँदो रहेछ कि ढिलो पनि ठुलो पर्दो रहेछ भने पन्जा छ मेरो।
गर्नुहुँदैछ। हाम्रो मेयर साहब डाइरेक्ट अफिसबाट आएर चाहिँ यसरी चाहिँ उहाँले पनि रड बुन्ने काम गरिरहनु भएको छ। र हाम्रो मेयर
ल।
यो यहाँ हालेर घुमाउनु पऱ्यो मेयर सर, तल हालेर यसरी।
ए यस्तो रहेछ नि त नि, म त
दुइटै ल्याउनुहोस् न, दुइटै।
यस्तो डबल डबल गर्नुपर्ने रहेछ कि, यस्तो रहेछ यो। अहिले भर्खर सिकेको।
तपाईँको के भयो भने यसो गर्नुहोस् है,
हजुर
यो मेरो त ठिक छ नि होइन?
यसो गर्नुहोस्
हाम्रो म्याक्स दाइ हुनुहुन्छ, उहाँ सिकाउने चाहिँ उहाँ चाहिँ गुरु हुनुहुन्छ।
यसो गर्नुहोस् होइन, अनि यसलाई यसो गरेर यो
हजुर, ए सजिलो रहेछ त।
गरेपछि यो मुन्टो आउँछ, मुन्टोलाई तल लगिदिनुहोस्, घोचेन।
मैले चाहिँ यसरी गर्दैछु, 4 छोरो यसरी
डबल गर्नुभएको छ। त्यो त म यहाँ मेयर साहबको हेर्दै गर्नु लागेको,
यसो गर्दैछु मैले 4 छोरो क्या।
फोटो र भिडियो भए सानो सानो क्लिक गर्नु।
सानो सानो
मैले नि धरानको विकासमा हात दिएको थिएँ भन्नुपर्छ पछि।
अलि गरिहाल्नु।
हजुर, यसरी तान्नु भएको थियो यसो गरेर।
हजुरको घर चाहिँ कुन ठाउँ भन्नुभयो सर?
मेरो काठमाडौँ छ, जन्मेको चाहिँ दोलखा, अहिले भर्खर भर्खर विदेश गएर आएर काठमाडौँमा बनाएको छ, भक्तपुर।
अहिले चाहिँ काठमाडौँ बस्नु
हजुर हजुर,
ओहो यस्तो
भनेपछि सबै धरान घुम्न आउनुभएको छ।
धरान घुम्न आएको। हजुर
विशेष गरी आज चाहिँ श्रम संस्कृति पार्कमा आउनुभएको छ।
आउनुभएको फेला परिहाल्यो।
भनेपछि पहिलोचोटि हो तपाईँ?
हजुर, फर्स्ट टाइम हो।
भनेपछि कस्तो लाग्यो त फर्स्ट टाइम?
रमाइलो लाग्यो, सफा सुग्घर छ, राम्रो छ होइन, ठिक छ नि। काठमाडौँभन्दा सफा सुग्घरै हो कि क्या हो धरान, त्यति फोहोर पार्ने देखिएन।
धेरै सफा हो।
के छ मेयर साहबको दह्रो मेहनत छ जस।
धरान त नम्बर 1 हो, नम्बर 1 हो सफामा चाहिँ।
राम्रो छ धरान।
म आफै सरसफाइ अभियन्ता हुँ कि, अनि त्यसले गर्दाखेरि
हजुर, मेयर साहबको मेहनत राम्रो छ यहाँ, सबैले सपोर्ट गर्नुहोस्। यसो अब कहिलेकाहीँ
नमस्कार है, नमस्कार।
श्रम गर्न पनि आइदिनुहोस्।
चिया पानी पनि खाइदिनुहोस्।
चिया क्रममा पनि जोडिदिनुहोस् है, क्रममा पनि जोडिदिनुहोस्, चिया पानी पनि खाइदिनुहोस् है।
राम्रो राम्रो बाटो बन्दैछ होइन।
हजुर
हाम्रो दोकाने बहिनीहरू चिया पानी पनि खाइदिनुहोस्।
श्रम गर्नु पनि आइदिनुहोस्,
दोकान ओ
फेरि हाम्रो दोकाने दिदी हुनुहुन्छ कि
चिया नास्ता पनि खाइदिनुहोस्।
welcome trust 11वटा छ।
उहाँ उता काम गर्नुहुँदैछ नि,
ए उहाँ चाहिँ के हुनुहुन्छ?
यहाँ पसल
उहाँको चाहिँ यहाँ पसल खाजा पसल छ, त्यो भएर चाहिँ आफै पनि खटिरहनु भएको छ।
ए हजुर,
बाटो राम्रो होइन, ग्राहकहरूलाई चाहिँ हिँड्दा टक्क भोलिको दिनमा नलरोस्।
ओ दिदी दूरदर्शी हुनुहुँदो रहेछ, पछिको भविष्य हेरेर उहाँले गर्नुभयो। चिल्लो बाटो भएपछि ओह्रालो आयो नि होइन दिदी?
हेड मिस्त्री दाजु यहाँ हेर्नु है ल, चिल्लो बाटो होइन, मोटामोटी भ्याउँछ नि त, ठाउँको ठाउँ सिक्नु है।
ल यो ठाउँको ठाउँ मैले नयाँ काम सिकेँ आज, हेर्ने बित्तिकै सिकिहाल्छु म त।
मैले पनि नयाँ काम सिकेँ आज।
ए मेयर साहबले नि पहिलोचोटि सिक्नुभयो?
अहिले नै गर्दैछु म पनि,
तपाईँ र म फर्स्ट टाइम सिकियो नयाँ काम, एउटै ब्याजी पऱ्यो।
एउटै ब्याजी परियो।
एकदम एकदम
मैले गुरु दक्षिणा पाउने भएँ।
लु भएन,
गुरु चाहिँ हाम्रो म्याक्स दाइ हुनुहुन्छ।
जाउँ है।
ओ my God, थाकिहाल्नु भएको? यसरी थाक्यो भने त कहाँ हुन्छ?
थाकिँदो रहेछ, म पनि अल्छी भएको छु नि त अहिले त।
ओहो हो हो हो,
तर मेयर साहब त साह्रै जाँगरी हुनुहुन्छ।
भनेपछि मेरो सबको छेउमा काम गर्नु अलिक गाह्रो गाह्रै रहेछ होइन?
अँ एकदम उहाँको मेहनत हेरेर
भनेपछि
उहाँ जति चाहिँ नसकिने
नसकिने होइन, सकिन्छ। म जतिको युवाले सकिनँ भन्यो भने त फेरि
है, पछि फेरि
फटा बुढाहरूले फेरि बिताइहाल्छन्, गफ गरेर मात्रै खान्छन् नि।
र यसै गरेर चाहिँ यहाँनिर जाली यो रड बुन्ने काम भइरहेछ।
मेयर साहब कता जानु? ए माथि गइसक्नुभयो? एकदम छिटो छाटो मान्छे।
उहाँ माथि अरू ठाउँ पनि
है नानी, हामीले सबजना भएर धान काट्दछौँ, धान ओसार्न सबैजना आउनु होला।
सक्नुहुन्छ भने आउनु होला सघाउनु होइन।
सबै धान काट्ने लगाउनु आउनु होला।
ए रेकर्डिङ भइरहेको छ भने म काठमाडौँदेखि आएर गरिरहेको छु, धरानवासीहरूले चाहिँ गरिदिनुहोस् है।
काठमाडौँबाट आउनु भएको छ उहाँ। हजुर
अघि मेयर साहब यहीँ आएर गर्नुभयो।
ल अब हजुर यता आइसक्यो, थोरै हजुरसँग हामी कुराकानी गर्दा अब तपाईँ थाकिसक्नुभयो भन्ने कुरो हामीले थाहा भइसक्यो।
हजुर यत्रो बस्यो थाकिन्छ अलिअलि।
यस आज तपाईँको पनि थोरै श्रम धरानमा भयो भनौँ न होइन,
काम होइन, बढाउँदै हो कि सघाउँदै हो है,
हजुर
अरू बेला घुम्न आउनुभएको थियो आज विशेष गरी है।
बढाउँदै हो कि सघाउँदै हो,
र मेयर हर्क साम्पाङ राईज्यूसँगै काम गर्ने पनि एउटा थोरै श्रम
सबै भइरहेको।
सँगै मौका मिल्यो, हजुर खुसी लाग्यो।
गर्ने मौका मिल्यो भनेपछि कस्तो लागिरहेको छ त?
हजुर ठिक लाग्यो नि, उहाँ आफै मेयर भएर नि यति काममा अब सहभागिता जनाउनु पनि आफ्नो अफिस छाडेर आउनुभयो कि होइन, अरू अरू काम छाडेर उहाँ आइदिएपछि त काम गर्नेहरूले नि ओहो गर्नुपर्छ है आउनुहुन्छ भन्ने भयो। यसरी नै सबै ठाउँमा चाहिँ सबै मेयरहरूले अब जनप्रतिनिधि जहाँ जहाँ हुनुहुन्छ नि उहाँहरूले जसरी गर्नु पऱ्यो कि केही गर्ने नै हो भन्ने चाहिँ अब उहाँ
झ्याप्ती झ्याप बुनौँ, यो हेरेर आँखाले नापौँ अब चाहिँ कि फिता लगाएर नै पर्दैन।
पक्कै पनि
मेयरबाट सिक्नु पऱ्यो सबैले। हर्क साम्पाङज्यूबाट चाहिँ गफ मात्रै गर्नु भएन।
भनेपछि पक्कै पनि उहाँको भिडियो तपाईँले हेरिराख्नु हुँदो रहेछ उता तपाईँका कोरियादेखिकै, र कमेन्ट पनि गरेको थिएँ तपाईँ कम बोल्नु भनेर भने अघि प्रत्यक्ष तपाईँ मेरो हर्क साम्पाङ राईज्यूलाई भन्नुभयो, भन्नुभयो।
सुरुदेखि नै म कोरियादेखि नै उहाँलाई फलो, उहाँको काम धेरै धेरै म आफैले पनि उहाँलाई भने यो सबैजना दर्शकको मतलब उहाँको फलोवर्सहरूको नि यही छ चाहना होइन, तपाईँहरू सबैको कुरा मैले हर्क साम्पाङज्यूलाई राखिदिएको छु, मेयर साहबलाई।
भनेपछि यसरी अलिकति प्रत्यक्ष भन्दाखेरि तपाईँलाई कता कता अलिक आफूलाई त हुन्छ नि डर पनि, त्यस्तो केही लागेन?
लागेन सायद म धक मान्नु पर्थ्यो कि त्यो चाहिँ मानिनँ मैले होइन।
पक्कै पनि।
प्रत्यक्ष भन्दै स्ट्याटसमा अब उहाँकोमा कमेन्टहरूमा हामीले सधैँ गरिराखेका त हुन्थ्यौँ, सुन्नु भएको थिएन।
हो हो हो
अब उहाँको त्यही सबैले भन्ने नै त्यसमा चाहिँ कम गर्नुहोस् है भन्ने कुरा थियो नि त, त्यही भएर मैले त्यो चाहिँ सुनाइदिएँ उहाँलाई। नत्र अब काम गराइ यताउता सबै ठिक छ उहाँको बेस
किन बोल्नु भएको छ भन्ने कुरा उहाँ प्रश्न गर्नुभयो, उहाँले भन्नुभयो नि, के भन्नुभयो?
होइन, बोल्नु पनि पर्छ, बोलेपछि चाहिँ यस्तो हुन्छ है, बोलेन भने गर्दैन भन्नुभयो नि, त्यो कुरा ठिक हो। तर अब उहाँले सानसानो कुराहरूमा उहाँहरूमा चाहिँ त्यो जवाब नदिएको राम्रो भन्ने चाहिँ हाम्रो मेरो चाहिँ त्यो हो भनाइ। र मेरो साथीहरूको पनि त्यस्तै हो, उहाँको फ्यान फलोवर्स विदेशमा टन्नै हुनुहुन्छ, हर्क साम्पाङले जस्तो गर्नुपर्छ भन्ने होइन। गोपी हमाल अब बालेन शाह उस्तै भयो, हामी चाहिँ बालेन शाहको ठाउँको भयौँ होइन, गर्नुपर्छ ठिक छ, उहाँको कामलाई स्यालुट गरिन्छ, सबैले समर्थन गर।
हजुर हजुर,
आज प्रत्यक्ष भेटेर होइन
भनेपछि आज तपाईँ
हजुर
आफ्नो कुरा राख्ने मौका पाउनुभयो।
हजुर प्रत्यक्ष आउनु कमेन्टमा मात्रै राखिन्थ्यो, आज
यो चाहिँ कमेन्टमा मात्रै राख्दै हुनुहुन्थ्यो तपाईँले।
आज प्रत्यक्ष
प्रत्यक्ष रूपमा मेयर साहबलाई चाहिँ भन्न कुरा राख्न पाइयो, सँगै
पाउँदाखेरि साम्पाङज्यूको सहरमा थोरै श्रम गर्ने पनि अवसर मिल्यो भनेर चाहिँ भन्नुभयो तपाईँले।
आएर श्रमदान पनि गरियो। हजुर
जस्तै धरानका मेयर हर्क साम्पाङ राईज्यूसँग त भेटेर सँगै होइन श्रम पनि गर्नुभयो, तपाईँकै सहर किन
बालेनलाई चाहिँ भेटाएको छैन है मैले।
किन होला?
अब यस्तो हो, उहाँ त आफ्नै ठाउँ भयो, म पनि आफ्नै व्यवसाय छ मेरो, म आफ्नै व्यवसायमा बिजी हुन्छु। अब यो चाहिँ मौकाले भेट भयो उहाँलाई,
संजोग है।
संजोग अलिकति धरानको मेयर चाहिँ अलिकति धेरै श्रम गर्नुहुन्छ होइन, त्यो भएर पनि होला होइन तपाईँले भेट्ने आज अवसर मिल्यो।
संजोगले भेट भयो। श्रममा एकदम एकदम हजुर हजुर अवसर मिल्यो हो, त्यही भएर यहाँ काम भएको यताउता अफिसमै थियो भने म अब मेयर साहब कहाँ हुनुहुन्छ भनेर खोजेर जान्न थिएँ।
अफिसमै भनेपछि तपाईँ भेट्नुहुन्थेन। ओहो
अब यहाँनिर चाहिँ उहाँ आफै नै आइदिनु भयो नि, त्यसपछि चाहिँ हामीलाई थप सहज भयो मेयर साहबसँगै घुलमिल हुनको लागि अब गफसफ गरियो, थोरै भयो नि होइन, सँगै गरियो,
भनेपछि प्रत्यक्ष भेट्दा कस्तो लाग्यो त मेयर साहब?
खुसी लाग्यो नि। म त
अलिकति टिभीमा त देख्नुभएकोलाई युट्युबमा त कडा खालको मान्छे होइन, सबैलाई कडा भनिराख्नु भएको छ उहाँलाई।
त्यति कडा हुनुहुन्न, नम्रै हुनुहुन्छ। अघि मैले सिधै भने उहाँलाई अब अलिकति यस्तो चाहिँ कम गरिदिनु पऱ्यो भने, मैले सबैजनाको ऊ नै अब कम बोल्नु कम बोल्नु भन्नेमा छ है, बोलेन भने काम हुँदैन अरे मेयर साहबले त्यही भन्नुभयो, उहाँको जवाफ त्यही छ।
उत्तर पाउनुभयो। त्यो वर्ष धेरै पहिला अगाडि राखेको कमेन्टहरूको उत्तर तपाईँले आज भौतिक रूपमै उहाँसँग भेट भएर त्यो पाउनुभयो,
उत्तर पाइयो, पाएँ, प्रत्यक्ष पाइयो।
प्रत्यक्ष पाउनुभयो।
हजुर हजुर,
ल, त्यति टाढोबाट आएर होइन यहाँ घुम्न आउनुभयो र आज भाग्य भनौँ होइन, यहाँ श्रममा पनि जोडिने मौका, त्यही पनि मेयर हर्क साम्पाङसँग कम्तीले नै पाउनुहुन्छ।
ल धन्यवाद। हजुर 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 हजुर, त्यही त आज ठ्याक्कै देखेँ, भर्खर मात्रै छिरेको थिएँ पार्कमा, अनि उखु मेयर साहब आउनुभयो भन्ने बित्तिकै दौडेर आइहालेँ। म प्रशान्त घतानी, घर काठमाडौँ। म पनि विदेश गएर आएको 2-4 महिना मात्रै भयो। 6 वर्ष विदेश बसेर श्रम गरेर आएको। अहिले मेरो पनि व्यवसाय छ काठमाडौँमा। म पनि उहाँले जस्तै कडा मेहनत गर्दैछु।
हर्कको कुराकानी र यहाँ अहिले धमाधम काम भइरहेको छ। उहाँ चाहिँ अब काठमाडौँबाट हो अहिले होइन, र यहाँ म्याच चाहिँ यहाँ टिम हुनुहुन्छ, उहाँहरू काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। मेयर हर्क साम्पाङको पनि यो पहिलो चाहिँ अनुभव भनौँ न यो
र एकदम खुसी
हामीले रड
बुन्ने।
सबैजनाले चाहिँ मिहिनेत पनि गरिराख्नु भएको छ।
बाँधेको ढलाइ गर्नको लागि, बाटो चिल्लो बनाउनको लागि।
विशेष गरी हाम्रो म्याक्स दाई हुनुहुन्छ, त्यसै गरी त्यता उहाँ दोकाने पनि हुनुहुन्छ, उहाँले आफ्नो दोकानलाई छोडी छोडी काम गरिरहनु भएको छ। विशेष गरी आफ्नै बाटो चाहिँ राम्रो बनाऊ भनेर होइन है मिहिनेत गरिरहनु भएको छ।
गर्नु पऱ्यो नि नानी।
पऱ्यो अनि के तपाईँ मात्रै यो लाइनमा त
हजुर, होइन, उहाँहरूले पनि कसले
काम गरे भने अगाडि गएर
मेरो अहिले भर्खर आउनुभएको गेस्टलाई पनि पल्लोमा राखेको
म्याक्स दाजु यो बाक्लो भइगयो नि त फेरि।
होइन, त्यो बाक्लै हो त नि, यो जोडेको हो नि, त्यो चाहिँ यो सिधा बनाउन जोडेको हो क्या, यो सिधा बनाउनलाई त्यति गर्नै पर्छ।
त दुखेन त्यति गर्ने।
यतिखेर चाहिँ मेयर साहबले यहाँ यो जाली यो रड बुन्दै हुनुहुन्छ, जुन चाहिँ बाटो।
मेयर साहब यसो खाजा साजा खाइयो कि खाइएन? कि त अफिसबाट आउनुभयो कि यसो केही खाउँ न त चिया सिया?
खाइयो हजुर, खाइयो। होइन होइन हजुर, खाने हुन्छ, खाएँ मैले, तपाईँहरूले दिनु होला।
यसो खाजा पानी खाउँ न त मेयर साहब।
होइन होइन, त्यस्तो हुँदैन है, मैले खाइसकेँ हजुर है।
हो, त्यो त घुस हुँदैन, म त काठमाडौँको मान्छे हो नि, फेरि घुस खुवायो कि के भन्दै हुनुहुन्थ्यो के, चिया पानी खाँदिनँ है म, घुस होइन फेरि यो भन्दै हुनुहुन्थ्यो। काठमाडौँको मान्छेले त यता घुस दिएर के गर्नु होइन मेयर साहब?
हो नि,
एकछिन खाउँ न त चिया यसो केही खाउँ।
दिनुहोस् न तपाईँले, ल अनि दिनुहोस् न है, मलाई पनि
हो र सर, ल हजुरसँग भेटेर खुसी लाग्यो।
के प्रस्ताव गर्दै हुनुहुन्छ तपाईँ?
औधी।
अनि यहाँ एकदम कडा मेहनत गर्दै हुनुहुन्छ, त्यही भएर यसो चिसो तातो केही खाउँ न त मेयर साहब भनेको खान्न भन्नुहुन्छ।
यसलाई कडा भन्नु र तपाईँ त हिजो कोकामा आउनु पर्थ्यो।
हजुर हिजो थाहा भएन नि मलाई, यता थाहा भएको भए।
ए, यसलाई कडा भन्नु र यो त सुताइ हो हाम्रो लागि,
हजुर, यति काम त सुतै भन्नुहुन्छ भनेपछि उहाँ कति चाहिँ अब मेहनती हुनुहुन्छ त होइन।
सुताइ हो यो। यो नाथे त सुताइ हो।
सिक्नुहोस् है सिक्नुहोस्। अब हाम्रो देशको नेताहरूले नि उहाँबाट सिक्नुहुन्छ भने देश बन्यो होइन, अब नत्र गफै मात्रै गर्नुहुन्छ भने चाहिँ हुँदैन।
हिजो कोकामा आउनु पर्थ्यो।
गफै गरेको नि उपलब्धि हुनु पर्यो।
गोर्खालीमा गयो होइन,
धेरै बोल्यो भन्नुहुन्छ, धेरै बोले नि गर्नु भएको छ नि, यतिको गरेको जति बोले नि बोल्नुहोस् होइन, होइन मेयर सर? यतिको चाहिँ हुनु पर्यो है हाम्रो देशमा। सबै मेयर साहबहरू यतिको भइदियो भने देश विकास भयो। अब यो पार्टी सार्टीको भन्दा नि यसरी स्वतन्त्रले नै गरौँ क्या सबैले। अब नत्र भने माथिको अर्डरले केले केले स्वतन्त्र तरिकाले काम गर्न पाइँदैन।
त्यही भएर होइन सबै चाहिँ स्वतन्त्र तरिकाले गरौँ हाम्रो मेयर साहबले जसरी, त्यही सन्देश दिन चाहन्छु म चाहिँ। ल धन्यवाद, हजुरहरूसँग भेटेर खुसी लाग्यो। ल बाई बाई, म पनि गएँ।
ल जस्तै अहिले चाहिँ उहाँ आउनुभएको फेरि मेयर सरलाई केही प्रसाद चिया सादो खाने
म त साह्रै भाग्यमानी रहेछु हौ, आज साह्रै भाग्यमानी रहेछु हौ।
स्वभाव र विशेष गरी राम्रो स्वभावले गर्दा पनि तपाईँ सिक्नु भएको छ उहाँले
आयो मेयर साहबसँग काम गर्नु पाउनु भनेको भाग्यमानी हो नि त।
राख्नु भएको छ।
जो पाए त्यसलाई कहाँ जुर्छ, जो पाए त्यसलाई कहाँ जुर्छ हो त।
ल हाम्रो दोकाने दिदीले चाहिँ मेयर सरसँग काम गर्नु पाउँदा म पनि भाग्यमानी भएँ भनेर भनिराख्नु भएको छ। पक्कै पनि काम गर्नुपर्छ सबैले होइन। माथिसम्म नै काम भइरहेको छ। माथि हाम्रो दाईहरू भूपाल भाइ सबैले गरिरहनु भएको छ।
लिएर आइहाल्नु गरौँ न। होइन मलाई त त्यो नानी त तपाईँले दिनुभयो नि।
ए
चाकु चाहिँ माथि गर्नु पर्दैन, चाकु कोही 4.5 बस्छ, कोही 4.5 बस्छ, त्यो अलिकति काम सबै मिलेर।
ए
लु अब चाहिँ हामीलाई तातेको त थुपारिदिउँ त, दुई चारवटा थुपारेर जाउँ न।
भर्खरै आउनुभएको हो तपाईँ पनि?
अलिकति तल झारौँ, अलिकति तल झारौँ, यसोसम्म अलिक नजिक होस् एकचोटिलाई, अनि बिचमा त्यस्तो टिङलिङ पर्दैन होला। अर्कोचोटिदेखि ठ्याक्कै जान्छ।
हजुर।
हामी
दुईवटा छ नि होइन, यसो हेर्नु ल, यसलाई ठ्याक्क आधामा मोड्नु होइन, डबल गर्नु पऱ्यो, चारवटा हुन्छ होइन, यहाँ ट्याक्क गर्ने, अनि यसो गरेर हेर्नु यहाँ, हेर्नु यहाँ, यसो गर्ने, यसो गरेर यसको दुलो छ नि
हुनुहुन्छ।
हजुर,
यहाँभित्र घुसारेर यसो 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 गर्नु भयो,
यसरी चारवटामा गऱ्यो, यतिले हुन्छ।
घुमाउनु नि, अनि यसो घुमाउनु नि अब कसेर, दुईचोटि दुई तिनचोटि घुमाउने,
यसरी गऱ्यो, दुई तिनचोटि
अलिकति टाइट भयो।
टाइट गर्नलाई मात्रै त्यो उयो
टाइट
टाइट गऱ्यो।
साह्रो दिनु
अनि यसलाई
घोच्यो, यहाँ यस्तो गर्दा भयो, यस्तो गर्ने, यस्तो बटाएर यसरी
उहाँले सिकाउनु भयो बनाउनु।
होइन, यहाँ लगाएर यसरी यसरी बटाएर साह्रै धेरै गर्दा पनि
अच्छा, यतिको हुन्छ। यसरी उहाँले सिकाउनु भयो।
गरे के हुँदैन, सबै हुन्छ गऱ्यो भने।
पेट ठुलो हुनेले चाहिँ गर्नु सक्दैन,
हाम्रो यता भिटन काकालाई पहिला नै दिएको होइन, भिटन काका नगरप्रहरी उहाँबाट यो चारवटामा
पेट हुनेले चाहिँ गर्नु सक्दैन यो काम। मुढा चाहिन्छ, मुढा।
ए भनेपछि हामी दुब्लोकोलाई ठिक रहेछ नि।
गर्नु पर्यो है, यो चारवटा
आयो लेबर है दाजु।
यहाँ बाँध्नुपर्छ नि,
होइन, सिकेँ मैले। हजुर, मैले यसो गऱ्यो,
मिस्त्री दाजु यसो यसो जति सक्दो हातले बटार्यो अनि यसो गरेर
होइन, हुँदैन, यसरी गऱ्यो, सर्ट एन्ड स्विटमा सिकाउनु भयो।
पछाडि लाग्ला। यसरी बुन्दै हुनुहुन्छ।
यति भयो भने भयो।
यसरी बुन्दै हुनुहुन्छ।